आज चाहिँ म घर बस्दा वाक्क लागेर चाहिँ बल्छी खेल्न जान लागेको। अनि खोलातिर खोला बढिरहेको छ नि त, अनि बल्छी खेल्न जानु पर्यो। कतिको माछाले चाहिँ खाउँदो रहेछ बल्छी भनेर चाहिँ जाँदैछु। अनि खोलामा जान साथ मैले चाहिँ बल्छी ठ्याक्कै खेलिहालेँ। अनि खेलेँ ट्याक्कै, त्यो खेल्दा खेल्दा आधी घन्टा भइसकेको थियो त्यो ठाउँमा। अनि फेरि अर्को ठाउँमा गएँ, त्यहाँ पनि खेलेँ खेलेँ, परेन बा। अनि माछाले झितिक झितिक गर्दै पो तान्छ। अनि बल्छी यसरी च्यात्त उठाएको त माछा त सानो त परेछ बा। ओ my God, सानो सानो भए पनि मारे भनेर चाहिँ त्यति मार्दा पनि म खुसी भएँ, किनकि चाहिँ माछाले चाहिँ खाएकै थिएन। अनि त्यति मार्दा पनि म खुसी भएँ। अनि एकदमै रमाइलो लाग्यो जस। अनि खोलाको यताउता डाँडाकाँडा हेर्दै बसेँ म चाहिँ। एकदमै खोलाको त्यो आवाजले चाहिँ म एकदमै मनमोहित भएँ। अनि त्यहाँको सुन्दर वातावरण अनि एकदमै खोलाको त्यो ध्वनि सुन्दा चाहिँ एकदमै मजा लाग्यो। घरतिर लागेँ। अनि जाँदा जाँदै मलाई चाहिँ ठ्याक्क न्याउरोको याद आयो। अनि त्यसपछि म चाहिँ न्याउरो टिपेर जान्छु, आज माछा नमारे पनि तरकारी त लगेर जानु पर्यो भनेर चाहिँ यसो जङ्गलतिर छिरेँ र यताउता हेर्छु त पुरै झापै झाप छ। अनि सर्पले टोक्छ कि भन्ने नि एउटा डर भयो। अनि झापहरूलाई पन्छ्याउँदै म चाहिँ लागेँ न्याउरोको खोजीमा। अनि यताउता हेर्छु अनि कतै भेटेन क्या। अनि त्यसपछि झापै झाप थियो जता कतै त्यो जङ्गलमा। आमामा, सर्पको नि यस्तो हुन्छ नि अहिले सर्प पनि त्यस्तो डरलाग्दो। अनि यहाँ चाहिँ मान्छेले भाँचिसकेको रहेछ थ्याट भनेर चाहिँ म चाहिँ एकदम सक भएँ। अनि भाँचिसक्यो होला भनेको त रहेछ फेरि अर्को। अनि ट्याक्क ट्याक्क टिप्ने गराइहाल्यो खुसी साथ। त्यसपछि फेरि ल भेटिन्छ है भनेर चाहिँ फेरि खोज्न लागेँ म चाहिँ जङ्गलतिर झारीतिर। अनि ट्याक्क ट्याक्क टिप्दै यसरी न्याउरो ट्याक्क ट्याक्क भाँच्दै होइन, ट्याक्क लाएर भेटिहाल्यो। अनि खुसीका साथ फेरि पनि अब टिप्छु भनेर म चाहिँ लागेँ र ट्याक्क लाएर मैले एक मुठी पनि बनाइसकेँ अहिले चाहिँ। अनि फेरि अब झोलै काटेर चाहिँ म टिप्छु भनेर चाहिँ झोलासोला पनि राखिदिएँ। अनि फेरि अब न्याउरोको खोजीमा चाहिँ म लागेँ। यत्रो जङ्गलभित्र चाहिँ म छिर्नु छ, यस्तो झाडीमा एक्लै छु, सर्पले टोक्यो भने म मर्छु। र न्याउरो चाहिँ एकदमै धेरै थियो, ठुला ठुला एकदमै टन्नै थियो। जस मान्छेहरूले चाहिँ छाडेर गएको रहेछ, तर टिपिसकेको रहेछ 2-3 दिन अगाडि। अनि यताउता हेरेँ म चाहिँ, अनि ट्याक्क लाएर ओहो यो न्याउरो चाहिँ मलाई एकदमै मिठो लाग्छ। अनि त्यही गर्दाखेरि चाहिँ म यस्तो मिहिनेत गरेर टिप्दैछु, नभए मलाई यो झारी झारी आएर चाहिँ टिप्नु कुनै रहर थिएन होइन। अनि मम्मीले पनि एकदमै खुसी मानेर चाहिँ खानुहुन्छ, यो न्याउरो चाहिँ एकदमै मनपर्छ, मम्मीको नि फेभरेट हो। त्यही गर्दाखेरि चाहिँ टिप्दैछु। अनि म चाहिँ अनि यताउता हेर्दै हेर्दै हिँडेँ। अनि यसो सर्पको पनि एकदमै डर लागिरहेको थियो। अनि डराइ डराइ यताउता झापहरूलाई पन्छाइ पन्छाइ यताउता हेरेँ। अनि कहीँ देखेन। अनि सकिसकेँ के हो, अब चाहिँ घरतिर लाग्दिन्छु भयो, अब एक मुठी पनि बनाइसकेँ, के गर्नु भनेर चाहिँ लाग्दै थिएँ। ट्याक्कै बाटोमा त्यो झारमा अड्केर म चाहिँ लडिहालेँ। अनि धन्नै न्याउरो चाहिँ भाँचेन। यति टिपेँ जसमा चाहिँ एक छाक चाहिँ मैले बनाइसकेको थिएँ। अनि त्यसपछि चाहिँ अब मलाई धेरै पनि चाहिएन। अनि मैले चाहिँ त्यो सबै त्यो एउटा मैले पोलिथिन लिएको थिएँ, अनि त्यसमा चाहिँ प्याक हानिदिएँ। अनि एकदमै राम्रो थियो त्यो न्याउरो चाहिँ एकदमै। अनि जस खान पाइयो भनेर चाहिँ खुसी भएँ। अनि ट्याक्क पोलिथिनमा चाहिँ हालिदिएँ न्याउरोलाई। धेरै नै थियो न्याउरो चाहिँ। अब एउटा चाहिँ फालिदिएँ मैले, त्यो चाहिँ अलि नखाने जस्तो देखेर पात चाहिँ त्यो चाहिँ छिप्पिसकेको होला भनेर चाहिँ। अनि पोलिथिनमा ट्याक्क लाएर एक छाक बनाइदिएँ। अनि झोलाभित्र ट्याक्क हालिदिएँ र झोलाको चापी पनि लक गरिदिएँ। अनि कस्तो गर्मी जस्तो लाग्यो। अनि फेरि ज्याकेट पनि खोलिदिउँ पो भनेर चाहिँ मैले काटिदिएँ। अनि त्यसपछि फेरि त्यसलाई पनि मैले झोलाभित्र हालिदिएँ र एकदमै गर्मी थियो। अनि घाम नलागे पनि एकदमै गर्मी होइन, यताउता जङ्गलमा चाहिँ खोज्दा खोज्दा म चाहिँ थाकिसकेको थिएँ। अनि ट्याक्क लगाएर फेरि त्यसलाई पनि झोलामा हालिदिएँ र म पानी खान मूलतिर आएँ। अनि मुखसुख धोएँ। अनि एकदमै शीतल भयो पानीले चाहिँ मुखमा छेप्दाखेरि। अनि एकदमै बालसाल यताउता गराएँ। अनि फेरि ट्याक्क लगाएर अब सुरुमा चाहिँ यो खाँदाखेरि जलको पानी चढाउँछन् भनेर चाहिँ मैले चढाएर ट्याक्क लगाएर दुई तिन गुट्का चाहिँ मजाले खाएँ र चाहिँ म घरतिर लागेँ। लाग्दा लाग्दै ट्याक्क लगाएर फेरि पनि मलाई याद आयो कि यतातिर आरु पाइन्छ, त्यही पनि सानो खालको, त्यही भए पनि खाइदिन्छु भनेर चाहिँ म चाहिँ आरुको खोजीमा लागेँ। र त्यो आरु थियो साना। अनि यसो टेस्ट गरेको त साना भए पनि गुलियो छ बा। अनि त्यसपछि कहाँ छोडिन्छ हौ भनेर चाहिँ मैले खाइदिएँ एउटा। आरु चाहिँ काँचै थियो, त्यस्तो राम्रोसँग नि पाकेको थिएन। अनि त्यही पनि नपाके पनि खतरा गुलियो नै थियो। तर यो चाहिँ त्यस्तो ठुलो खालको आरु होइन, सानो खालको थियो। अनि मैले चाहिँ एउटा हातमा समातेँ र हेर्दा हेर्दै मान्छेलाई देखेँ मैले। त्यसपछि म चाहिँ भागेँ त्यहाँदेखि तुरुन्तै। त्यसपछि म चाहिँ बिस्तारै बिस्तारै घरतिर लागेँ।